हामी सबैको एउटा सपना छ नेपालले विश्वकप खेलेको हेर्ने, नेपाल एउटा टेस्ट राष्ट्र बनेको हेर्ने। 2011-12मा जब हामी खेल्थ्यौँ नेपाल ओडिआई राष्ट्र हुन्छ भन्दा धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो। म पनि आफ्नो व्यक्तिगत तर्फबाट जे जति समय मिल्छ जिउ ज्यान लगाएर क्रिकेटको प्रमोसनमा लाग्नेछु र साथै बिना लगानी नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। क्षमा प्रार्थी तथा भनौँ न हामी ढिलो भयौँ, किन भन्दाखेरि हिजो राति भर्खरै मात्र राष्ट्रपतिज्यूबाट राष्ट्रपति भवनमा राष्ट्रिय टिमका खेलाडीहरूलाई भनौँ न भेटघाट तथा बधाई तथा शुभकामना दिने कार्यक्रम थियो। त्यसले गर्दा यहाँहरूलाई धेरै कुर्नु पर्यो होला, त्यसको लागि we are very sorry personally शक्ति दाइ मेरो तर्फबाट। र वन्स अगेन I think धन्यवाद एक्सपर्ट एजुकेसन एन्ड सर्भिसेसलाई, भनौँ न यहाँहरूले मलाई एउटा as a brand ambassador appoint गरिदिनु भएकोमा to the whole team thank you. र जसरी भनौँ न तपाईँलाई अघि भर्खरै शक्ति गौचन शक्ति दाईको एकाडेमीले एउटा टोकन अफ एप्रिसिएसनको रूपमा जसरी एउटा भनौँ न क्यास इन्सेन्टिभ प्रदान गरिदिनु भयो, त्यसको लागि पनि thank you भन्न चाहन्छु। म एक्सपर्ट एजुकेसन सर्भिस किन आएँ भन्दाखेरि I think like there are 2 to 3 reasons. First of all त भनौँ न मेरो एकजना साथी हुनुहुन्छ अस्ट्रेलियामा, सुनोज श्रेष्ठ भन्ने, उहाँ चाहिँ विगतको लगभग 3-4 वर्षदेखि नै एक्सपर्ट एजुकेसन सर्भिसेसमा आफूले भनौँ न आबद्ध भएर जसरी जसरी नेपाली क्रिकेटलाई प्रमोट गर्दै आउनु भएको छ। नेपाली क्रिकेटले किन भन्छु म भने उहाँहरूले भनौँ न वर्षेनी अस्ट्रेलियामा हाम्रो जति पनि अस्ट्रेलियामा बस्ने नेपालीहरू हुन्छ उहाँहरू बिच भनौँ न इन्टर एउटा कम्युनिटी इन्टर स्टेट खालको क्रिकेट प्रतियोगिताहरू गर्दै गर्दै आउनु भएको छ। र त्यही बापत भनौँ न साथीले मलाई भनेपछि र त्यसपछिको चाहिँ भनौँ न यहाँ अब सुभाष प्रधान जो मसँग हामी सँगै 2007-8को अन्डर 19 वर्ल्ड कपमा जब हामी प्लेट फाइनलमा हामी वेस्ट इन्डिजसँग हार्यौँ त्यति बेला सुभाष प्रधान पनि he was part of the team. र सुभाषले विगतको 2-3 वर्षदेखि एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेससँग लागेर कलेज प्रिमियर लिग लगायत भनौँ न स्कुल लेभल क्रिकेट गराउँदै आउनु भएको छ। त्यसले गर्दा यो इन्स्टिट्युसनले चाहिँ क्रिकेटलाई जसरी सपोर्ट गर्दै आउनु भएको छ त्यसरी भनौँ लगभग अहिले 2-3 महिनाको भनौँ न हाम्रो एक आपसमा भेटपछि आज finally we have manage to come to एउटा फर्मल एउटा प्रोग्राम जस्तो, र त्यो पनि भनौँ न हाम्रो नेपालको फर्स्ट ओडिआई विन पछि। त्यसले गर्दा I think यो जितपछिको मेरो सायद फर्स्ट इन्टरेक्सन होला सम्पूर्ण फ्यान्सहरूसँग, क्रिकेट समर्थकहरूसँग। त्यसले गर्दा पनि I think this marks a lot of significance मेरो लागि पनि र साथै एक्सपर्ट टिमको लागि पनि। हामी सबैको लागि चुनौती धेरै छन्। नेपाली क्रिकेट अहिले जहाँ पनि छ, I think फेरि पनि टु अल the fans सबैजनालाई thank you so much, हामीहरूलाई सपोर्ट गरिराख्नु होला। र टु the media specially, मिडियाको सपोर्ट बिना नेपाली खेलकुद, नेपाली स्पोर्ट्स, नेपाली क्रिकेट यहाँसम्म आइपुग्दैन होला। यहाँहरूको सपोर्ट निरन्तर रूपमा रहिरहोस्। एज एन इन्स्टिट्युसन अब एक्सपर्टमा लागिसकेपछि हामीले देशभरि नै भनौँ न क्रिकेटको एउटा माहौल बनाउन कोसिस गर्नेछौँ। आगामी दिनमा विभिन्न प्रतियोगिताहरूको आयोजना गरेर जसरी होस् नेपाललाई एउटा क्रिकेट मन पराउने देश त नेपाल भइसकेको छ, नेपाल अधिराज्यभरि नै क्रिकेट खेल्ने एउटा माहौल बनाउनको लागि जसरी एक्सपर्टको टिम लाग्नु भएको छ, म पनि आफ्नो व्यक्तिगत तर्फबाट जे जति समय मिल्छ जिउ ज्यान लगाएर क्रिकेटको प्रमोसनमा लाग्नेछु। र साथै र अरू एजुकेसनल सर्भिसेस कर्पोरेट हाउसेसहरूलाई पनि भनौँ यो प्लेटफर्मको थ्रु के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको सपोर्ट एकदमै जरुरी छ। म लगायत अरू विभिन्न खेलाडीहरू पनि छन् जसले भनौँ न यहाँहरूले as a brand ambassador, as a financial support यदि गरिदिनुहुन्छ भने मलाई लाग्छ नेपाली खेलाडीहरूले र नेपाली क्रिकेटले आगामी दिनमा अझ राम्रो नतिजाहरू ल्याउन सक्छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले एउटा बाटो खोलिदिएको छ र एउटा भनौँ न एउटा च्यालेन्ज पनि सम्पूर्ण कर्पोरेट हाउसेसहरूले एउटा प्रदान गरेको छ कि उहाँहरूले आफ्नो एउटा इन्स्टिट्युसनको थ्रु नेपाली क्रिकेटलाई, नेपाली स्पोर्ट्सलाई र नेपालमा जे जति गतिविधि हुन्छ उहाँहरूलाई पनि उहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ र अरूहरूलाई पनि मौका छ। सबैजना मिलेर यदि भनौँ न क्रिकेटमा हामीले लगानी गर्ने हो भने क्रिकेटले चाहिँ अझ माथिल्लो स्थान हासिल अवश्य गर्न सक्छ। बिना लगानी नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। अब लगानी गर्ने हो भने मलाई लाग्छ हामी भनौँ न अब इम्पोसिबल म्याचेसहरू त जितेका छौँ, तर अब मलाई लाग्छ आगामी दिनमा जुन हामी सबैको एउटा सपना छ नेपालले विश्वकप खेलेको हेर्ने, नेपाल एउटा टेस्ट राष्ट्र बनेको हेर्ने। 2011-12मा जब हामी खेल्थ्यौँ नेपाल ओडिआई राष्ट्र हुन्छ भन्दा धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो र त्यो हाँसोलाई भनौँ न हामी सबै खेलाडी, प्रशिक्षक, क्रिकेटसँग सम्बन्धित सबै व्यक्तिले मिलेर आज त्यो हाँसोलाई, त्यो एउटा भनौँ न सपनालाई हामीले रियालिटीमा परिणत गरेका छौँ भने मलाई लाग्छ अब आउने 8-10 वर्षमा हामी सबैले सोच बनाएर अगाडि बढ्यो भने नेपाल एउटा टेस्ट राष्ट्र पनि बन्न सक्छ। त्यसको लागि।
सबैको सपोर्ट चाहिन्छ, यो एउटा सुरुवात मात्र हो, यहाँहरू सपोर्ट गरिराख्नु होला। र फेरि पनि म यस इन्स्टिट्युसनसँग आबद्ध भएकोमा I'm very very fortunate, very very glad. र सबैजना मिलेर जस्तो यो स्लोगन छ let's promote Nepal cricket together भने जस्तै यो एउटा एजुकेसनल इन्स्टिट्युसन भए पनि मलाई लाग्छ नेपाल क्रिकेट भनेको हामी सबैको हो। यो कुनै खेलाडीको होइन, यो कुनै संस्थापकको होइन, यो कुनै फ्यान्सको होइन। नेपाललाई रिप्रेजेन्ट गर्ने जो जति पनि हुनुहुन्छ, जो जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि एनआरएन हुनुहुन्छ, यो सबैको हो। हामी सबैजना मिलेर जति सक्दो प्रयास गरौँ नेपाल क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि। र यति भन्दै म आफ्नो भनौँ न भनाइ यहीँ टुङ्ग्याउँछु। यसपछि क्रिकेट फ्यान्सहरूसँग इन्टरेक्सन गर्नेछु र यहाँहरूको जे जे क्वेसन्सहरू छ त्यसलाई भनौँ न आफूले बुझे बापत क्रिकेटलाई जसरी अगाडि बढाउन सकिन्छ त्यही स्वरूप यहाँहरूलाई जवाब दिनेछु र सबैजनालाई।
Once again, good evening नै भन्न पर्ला। त्यही हो, धेरै कुराहरू अब एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसको बारेमा तपाईँहरूले चाहिँ जानी र बुझिसक्नु भएको छ। I think उहाँहरूको जुन एउटा मोटो जुन छ क्रिकेटलाई चाहिँ भनौँ न एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट चाहिँ कसरी प्रमोट गर्ने हाम्रो नेपाली क्रिकेटलाई होइन, त्यो एकदमै भनौँ न अनबिलिभेबल छ। र एक्सपर्ट एजुकेसन भिजा सेन्टर मैले सुभाष भाइको तर्फबाट नै मैले भैरवा 2 इयर ब्याक चाहिँ हामीले जुन इन्टरनेसनल क्रिकेट कम्पिटिसन जुन गराउनु भएको थियो, त्यतिखेर चाहिँ मैले फर्स्ट चाहिँ थाहा पाएको थियो र एकदमै खुसी लागेको थियो कि कुनै पनि एउटा भनौँ न कम्पनीले या एजुकेसन सेन्टरले चाहिँ एउटा क्रिकेटको लागि भनेर एउटा भनौँ न जुन ग्रास रुटदेखि चाहिँ हामीले चाहिँ जुन गर्न पर्ने कुराहरू हुन्छ, I think expert नै फर्स्ट त्यो टिम होला जसले चाहिँ एउटा फर्स्ट इनिसिएटिभ लिएको होला। I think त्यसको लागि पनि त्यतिखेर चाहिँ मैले उहाँहरू सम्पूर्ण टोलीलाई चाहिँ धन्यवाद भनेको थियो। र अहिले आएर चाहिँ अब आफ्नो पर्सनल भनौँ न स्टार क्रिकेट एकाडेमी जुन 9 वर्ष भइसक्यो होइन, अहिलेसम्म मैले खास भनौँ भने दुई तिनवटा कम्पनीको थ्रु पनि म गएको थियो, तै पनि जस्ट एउटा फाइल चाहिँ सबमिट गर्ने, त्यसपछि चाहिँ कुनै खासै रिप्लाई नआउने। तर एउटा भनौँ न अब जुन एक्सपर्ट एजुकेसन भिजा सेन्टर छ उहाँको थ्रु एउटा रिलेसन भयो होइन, र त्यसपछि आएर चाहिँ उहाँले चाहिँ एउटा इनिसिएटिभ लियो। र I think यो first expert education visa service होला जसले चाहिँ भनौँ न एउटा मैले जुन चलाइरहेको छु एकाडेमीलाई चाहिँ उहाँले चाहिँ फर्स्ट त्यो कम्पनी र एजुकेसन सेन्टर बन्ने जसले चाहिँ एउटा क्रिकेटलाई हामीले प्रमोट गर्नुपर्छ। यदि कुनै पनि एकाडेमीलाई चाहिँ सपोर्ट गर्यो भने I think त्यो ग्रासरुटभन्दा पनि माथिको एउटा सपोर्ट हुन्छ। त्यसले गर्दा चाहिँ मैले तपाईँहरूलाई भन्न पर्दैन कि मैले क्रिकेटको लागि कति के गर्न खोजेको छु र गर्न आउने फ्युचरमा पनि कति गर्नुपर्छ। I think त्यो तपाईँ सबैहरूलाई थाहा छ मैले के गर्न चाहेको छु र फ्युचरमा पनि के गर्न सक्छु। I think उहाँले जुन गर्नुभएको छ एउटा एकाडेमीको थ्रु मलाई जुन सपोर्ट गर्नुभएको छ, I think उहाँलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँले जुन सपोर्ट गर्नुभएको छ I think त्योभन्दा पनि बढी मैले राम्रो फ्युचरमा आफ्नो जुन छ रिजल्ट एकाडेमीको थ्रु गरेर चाहिँ नेपाल जुन क्रिकेट छ तिनीहरूलाई चाहिँ वान अफ the best प्लेयरहरू चाहिँ प्रड्युस गर्ने मेरो जुन ड्रिम छ त्यसलाई चाहिँ पुरा मद्दत गर्नेमा चाहिँ जुन एक्सपर्टले मद्दत गरेको छ I think उहाँलाई चाहिँ फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म त्यही चाहन्छु कि यो जुन एउटा सम्बन्ध बनेको छ हाम्रो एकाडेमी र एक्सपर्ट भिजाको तर्फबाट I think long टर्ममा चाहिँ रहिरहन्छ भन्ने मैले आशा गरेको छु। र त्यही हो, वान्स अगेन लास्टमा चाहिँ एज अ ब्रान्ड एम्बेसडर पारसलाई भनौँ न कङ्ग्रेचुलेसन र बोथ एक्सपर्ट एजुकेसन भिजा सेन्टरलाई पनि भनौँ न उहाँलाई चाहिँ पनि कङ्ग्रेचुलेसन दिन चाहन्छु कि उहाँले चाहिँ जे होस् पारस जस्तोलाई ब्रान्ड एम्बेसडर बनाएर उहाँले चाहिँ एउटा पारस मात्रै होइन कि डाइरेक्टली इन्डाइरेक्टली I think क्रिकेटको पनि एउटा एक्सपोजर र प्रमोसन भएको छ, जसले गर्दा एउटा भनौँ न ब्रान्ड सेटअप भएको छ कि क्रिकेटले चाहिँ धेरै कुराहरू गर्न सक्छ। त्यही हो, अन्तमा चाहिँ सबैलाई चाहिँ फेरि धन्यवाद दिँदै त्यसरी नै।
Thank you very much Shaktiji, thanks a lot. तपाईँको अर्जेन्ट टाइमको बावजुद तपाईँ आइदिनु भयो र यो रिसिभ गरिदिनु भयो, यहाँ धन्यवाद। र हामी उहाँलाई विदाई पनि गर्छौँ। उहाँ अहिले नै बाहिरमा जानुपर्ने भएकोले गर्दा उहाँलाई फेरि एकचोटि जोरदार तालीका साथ लामो समय नेपाली क्रिकेटमा रहेर नेपाली क्रिकेटको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा डमी र रियल चाहिँ एकैचोटि हस्तान्तरण भएकोमा पनि एकचोटि ताली बजाइदिउँ।
Thank you very much. र अब एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको यो ठुलो इनिसिएसन आजभन्दा लगभग झन्डै झन्डै।